बिस्मिल्लाह। प्रश्न, के धागो, ताबिज इत्यादि हामी झुन्ड्याउन सक्छौँ र यो उचित हो कि होइन? त यसको उत्तर यो हो कि ताबिज कुनै किसिमको ताबिज होस् र यसै गरी कुनै धागो लगाउनु हातमा या बाउलामा लगाउनु, यो सबै के हुन्? यो शिर्कका प्रकारहरूमध्ये आउँछन्, यो शिर्कको कार्यहरूमध्ये आउँछन्। त्यसले गर्दा तिनीहरूलाई लट्काउनु, तिनीहरूलाई झुन्ड्याउनु, ताबिज झुन्ड्याउनु वा कुनै धागो लगाउनु यो उचित होइन, इस्लाममा जायज होइन। प्रमाण अल्लाहको भनाई कि व इन यमसस्कल्लाहु बिदुर्रिन फला काशिफा लह इल्ला हु, कि यदि अल्लाहले तिमीलाई हानि पुर्याउँछन् भने त्यसलाई उस बाहेक, अल्लाह बाहेक अरू कोही पनि ठिक पार्न सक्दैन। त्यसलाई त्यस हानिबाट कसैले बचाउन सक्दैन, मात्र अल्लाहले नै सक्नुहुन्छ। भन्नाले यो ताबिज जुन झुन्ड्याइएको हुन्छ र यो धागो जुन हातमा मान्छेले बाँध्दछ, तिनीहरूले केही पनि लाभ दिँदैनन्, बरु मात्र के गर्छन्, अल्लाहबाट त्यसको विश्वास हटाएर धागो र झुन्ड्याएको ताबिजमाथि ल्याएर टिकाइदिन्छन्। त्यसले गर्दा कुनै पनि चिज झुन्ड्याउनु यो शिर्क मध्ये आउँछ र कुनै धागो बाँध्नु शिर्क मध्ये आउँछ। र यस्तै प्रकारका जति पनि कुराहरू छन्, तपाईको गाडी होस्, तपाईको घर होस्, त्यसमा कुनै न कुनै चिज अथवा कालो टीका लगाएर, हैन, कालो टीका लगाउँछन् कि मेरो छोरालाई नजर लाग्दैन भने यो कुरो आँखा लाग्दैन, यो कुनै पनि चिज होइन, बरु त्यसमाथि अल्लाहको संरक्षणको दुआ पढी त्यसमाथि फुक्ने यो उचित हो र त्यस अल्लाहले नै सुरक्षित राख्न सक्नुहुन्छ। अल्लाहकै ग्रन्थ, अल्लाहले नै उतारेको कुरान नै त्यसको काठ हो। कुनै पनि आँखा लाग्नुबाट बचाउनु, कुनै पनि जादु, कुनै पनि घटना घटाउनु वा कुनै पनि घटनाबाट बचाउनु, यो सबै कसको काम हुन्? अल्लाहको। यो सबै अल्लाहको काम हुन्। र यसै गरी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ प्रश्न पार्दै, मन अल्लक तमीमतन फकद अशरक, जसले कुनै पनि ताबिज झुन्ड्यायो र त्यसमा विश्वास गर्यो, फकद अशरक, त्यसले शिर्क गर्यो। त्यसले अल्लाहको साथमा त्यस झुन्ड्याएको ताबिज र त्यस झुन्ड्याएको धागो र त्यस झुन्ड्याएको पानालाई ठुलो मान्दै अल्लाहको साथमा त्यसले त्यसलाई साझेदार ठानिदियो। भन्नाले कुनै पनि ताबिज र कुनै पनि कुरा झुन्ड्याउनु आफ्नो सुरक्षाको लागि यो अल्लाहको साथ त्यस झुन्ड्याएको वस्तुलाई शरीक गर्नुहुन्छ। त्यसले गर्दा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि त्यसले शिर्क गर्यो। त्यसले गर्दा साथीहरू, यस्ता कुराहरू जुन प्रचलित छन् हाम्रो मुस्लिम समाजमा पनि छन्, अरूमा पनि छन्, यो माथि विश्वास नराख्नु। इस्लाम यसको विरुद्ध हो। इस्लाममा यो छैन, मात्र अल्लाहमाथि विश्वास राख्नु, यही त इस्लाम हो। मात्र अल्लाहसित अपेक्षा गर्नु, यही त इस्लाम हो।